यो अभियानमा हामी होमिरहँदाखेरि, महाकाली मेची यात्रा गरिरहँदाखेरि, दोधारा चाँदनीमा पाइला टेकिरहँदाखेरि हामीले एउटा गर्वको महसुस पनि गरेका छौँ। सिङ्गो देश नेपाललाई जोड्ने एउटा कडीको रूपमा यो रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ।
राष्ट्र निर्माणको महान अभियानमा जोडिने कैलालीवासी धनगढीवासीप्रति सम्मान व्यक्त गर्दै धनगढीमा रहेको ऐश्वर्य बहुमुखी क्याम्पस विद्यार्थी सञ्जालबाट रङ्गशाला निर्माण अभियानका लागि उहाँहरूले सङ्कलन गरेर 16,002 रुपियाँ अहिले हाम्रो टिमलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
एकदमै हामी भनौँ न एकदमै उत्साहित छौँ होइन। अब एउटा देशमा यत्रो ठुलो रङ्गशाला बन्दैछ र यसमा हामी चाहिँ क्रिकेट प्रेमीहरू त उत्साहित हुने नै भयौँ
आफ्नो भूमिमा बन्न लागेको यत्रो ठुलो संरचना धेरै लामो समयसम्म चाहिँ खर्चिएर बन्नुपर्ने पनि होइन। अबको एक डेढ वर्षमा आफ्नै आँखाका अगाडि आफ्नै सन्तानले खेल्न मिल्ने चाहिँ एउटा संरचना ठडिरहेको हुनाले सबैले मन खोलिदिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
फाप्ला क्रिकेटसँग जोडिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ। यस्ता खालका अभियान जोडिँदै गर्दाखेरि फाप्लाको लागि कतिको आशा जागेको जस्तो लाग्छ यहाँलाई?
होइन। अब फाप्लाको आफ्नै टेक्निकल कारणहरू छ अहिलेसम्म नहुनु होइन। अब प्रत्येक वर्ष ठुलो रकम।
हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तक पसल हसनपुर धनगढीमा भर्यौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको लागि मेची महाकाली अभियानमा हुनुहुन्छ होइन? यो चरण पछिल्लो समय कञ्चनपुरबाट यहाँले सुरु गर्दै गर्दा उत्साहित कतिको हुनुहुन्छ?
एकदमै उत्साहित छु, किनभने यो सम्पूर्ण देशवासीको अभियान हो, राष्ट्रको अभियान हो र सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई जोड्ने अभियान हो। त्यसैले यो अभियानमा हामी होमिरहँदाखेरि, महाकाली मेची यात्रा गरिरहँदाखेरि, दोधारा चाँदनीमा पाइला टेकिरहँदाखेरि हामीले एउटा गर्वको महसुस पनि गरेका छौँ। सिङ्गो देश नेपाललाई जोड्ने एउटा कडीको रूपमा यो रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ र यो रङ्गशाला मात्रै बनाउने र बनिरहेको पनि होइन, सिङ्गो देशको एउटा सांस्कृतिक धरोहर ठडिरहेको हो। सिङ्गो देश नेपाल हेर्न सकिन्छ यसभित्र। त्यसैले एउटा विदेशीका लागि अध्ययन स्थल बनिरहँदाखेरि हामी जहाँ जहाँ पुगेका छौँ, जुन जुन ठाउँमा पुगेका छौँ, सम्पूर्ण जिल्लावासीहरू, विशेष गरी कञ्चनपुरवासी, कैलालीवासी, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले मनदेखि हामीलाई स्वीकार दिनुभएको छ र हामी मनसँग मन जोड्न हिँडेका हौँ, प्रेम बाँड्न हिँडेका हौँ, सद्भावका लागि हिँडेका हौँ र एउटा राष्ट्रिय एकताको परियोजनाको नेतृत्व गरिरहँदाखेरि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई खुसी बनाउने एउटा अभियान सञ्चालन गरिरहँदाखेरि जुन प्रकारले हामीलाई विश्वास गरिदिनु भएको छ, त्यो विश्वासले हामी निकै धेरै हर्षित छौँ र धेरै उत्साहित पनि छौँ।
यो परियोजनाको लागि जस्तो कति जति खर्चको या अथवा यहाँबाट सङ्कलन गर्ने अपेक्षा गर्नुभएको छ यहाँले अहिले हेर्दै गर्दाखेरि? कैलाली कञ्चनपुरको यो प्रारम्भिकले कस्तो भयो?
अब यस्तो हो, अब सहयोग भन्ने चिज यति उति हुँदैन र यति नै उठ्ला यति नै जुट्ला भन्ने अपेक्षा छैन। राम्रो जुट्ला, सबैजना जोडिनु होला। हामी त जोड्न हिँडिरहेका छौँ नि त, जोड्यौँ है, यो हाम्रो लागि हो। हाम्रै देशमा रङ्गशाला बनिरहेको छ, हामीले नै बनाउने हो, हाम्रै पौरखले ठडिने हो। त्यसैले आफ्नो भूमिमा बन्न लागेको यत्रो ठुलो संरचना धेरै लामो समयसम्म चाहिँ खर्चिएर बन्नुपर्ने पनि होइन। अबको एक डेढ वर्षमा आफ्नै आँखाका अगाडि आफ्नै सन्तानले खेल्न मिल्ने चाहिँ एउटा संरचना ठडिरहेको हुनाले सबैले मन खोलिदिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
आवश्यकता कति हो दुष्यन्त अहिले रङ्गशालाको लागि? अब
आवश्यकता चाहिँ अब डिपिआर अनुसार चाहिँ 3 अर्ब 55 करोड हो डिपिआर अनुसार चाहिँ। तर अहिले भौतिक प्रगति हेर्ने भने 3000 दर्शकले हेर्न मिल्ने प्याराफिट तयार भइरहँदाखेरि लगभग 45 करोड जति खर्च हुन्छ होला। र भौतिक प्रगतिको कुरा गर्नुपर्दाखेरि लगभग 30% भन्दा बढी काम सम्पन्न भइसक्दाखेरि त्यति लागतमा त्यति सम्पन्न हुँदैछ भने हामीले अनुमानित गरेको रकमभन्दा धेरै कममा रङ्गशाला ठडिँदैछ। बास यति हो
अब यो अभियान कति दिनसम्म चल्ने? यो खास गरी तराईको जिल्लालाई मात्र जोड्ने हो कि देशभरिमा 77 जिल्लामै यहाँहरू पुग्ने अपेक्षा हो?
हाम्रो कोसिस हो। अब 77वटै जिल्लालाई समेटिएका 77वटै जिल्लाका आफ्ना कक्षीहरू छन् रङ्गशालाभित्र, सातैवटा प्रदेशका फरक स्तम्भहरू छन्, सातैवटा पिच बन्दैछन्। सिङ्गो देश नेपाल हेर्न सकिन्छ। नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाहरू सहितको एउटा अर्थपूर्ण एउटा मौलिक रङ्गशाला बनिरहेको हुनाले सम्पूर्ण देशवासीलाई जोड्ने हाम्रो प्रयास हो र सुरुवाती चरणमा हामी तराई केन्द्रित छौँ।
र दोस्रो चरणमा हामी पहाडी जिल्लाहरूमा पनि प्रवेश गर्ने योजना छ। हेरौँ अब कहाँ कहाँ पुगिन्छ।
अन्त्यमा आम दर्शकहरूलाई जसले जसले हामीसँग जोडिएर हेरिरहनु भएको छ उहाँहरूलाई के सन्देश प्रवाह गर्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अभियान मेरो भनेर बुझिदिनु भएको छ, मनमा राखिदिनु भएको छ र हामीले बनाउने हो भनेर सङ्कल्प गरिदिनु भएको छ। र यो नलागोस् कि यो रङ्गशाला धुर्मुस सुन्तलीको रङ्गशाला, धुर्मुसले बनाइरहेको रङ्गशाला, हामी यो नामको पछाडि हिँडेका होइनौँ। हामी सेवक हौँ। यो रङ्गशाला सबैको होस्। हिमालमा बस्नेले पनि हाम्रो भन्न सकौँ, पहाडमा बस्नेले पनि, तराईमा बस्नेले पनि, मेचीमा बस्नेले पनि, महाकालीमा बस्नेले पनि, सम्पूर्ण नेपालीले हाम्रो रङ्गशाला जनताको रङ्गशाला भनेर बुझ्नुहुनेछ। बुझौँ, यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद हामीसँग जोडिनु।
साल चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सम्पन्न बनाउने एउटा महान उद्देश्य लिएर हामी सुन्दर ऐतिहासिक भूमि कैलाली धनगढी आइपुगेका छौँ। महाकाली मेची अभियान लिएर हरेक नेपालीलाई एउटा विशाल अभियानमा जोड्ने उद्देश्यका साथ हाम्रो टिम यस अभियानका प्रमुख आदरणीय धुर्मुस दाईको नेतृत्वमा देशव्यापी यात्रामा निस्किएको छ। यतिखेर धनगढी आइपुग्दै गर्दा धनगढीमा सहयोग गर्ने विभिन्न संस्थाहरू जुट्नु भएको छ। यहाँका बौद्धिक हरेक क्षेत्रका दिग्गज नागरिकहरू यो अभियान बन्नुपर्छ भनेर जुट्नु भएको छ। विद्यार्थीहरू आफ्नो खाजा खर्च घटाएर रङ्गशाला निर्माण अभियानलाई सहयोग गर्न जुट्नु भएको छ। सबैलाई धुर्मुस सुन्तली फाउन्डेसन परिवार सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। राष्ट्र निर्माणको महान अभियानमा जोडिने कैलालीवासी धनगढीवासीप्रति सम्मान व्यक्त गर्दै धनगढीमा रहेको ऐश्वर्य बहुमुखी क्याम्पस विद्यार्थी सञ्जालबाट रङ्गशाला निर्माण अभियानका लागि उहाँहरूले सङ्कलन गरेर 16,002 रुपियाँ अहिले हाम्रो टिमलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। महान अभियानमा जोडिने ऐश्वर्य बहुमुखी क्याम्पस विद्यार्थी सञ्जाल धनगढीप्रति हामी आभारी छौँ। उहाँहरूको टिमलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। नेतृत्व गर्नुहुने सबै विद्यार्थीहरू हुनुहुन्छ। मकर खड्का जे लगायतको सिङ्गो टिम, दीपक जोशी लगायतको सिङ्गो टिम छ, हृदय सापकोटा, डबल साउथ, नवराज भट्ट, कैलाश साउथ, भुवन भट्ट लगायतको विद्यार्थीहरूको टिमले गर्नुभएको यो प्रशंसनीय कार्यलाई सम्मान व्यक्त गर्दै दिलबहादुर बुढाथोकी अर्कै छुट्यो छैन, हस्, thank you. त्यसकारण यो रकम धुर्मुस सुन्तली फाउन्डेसनका श्रद्धेय अध्यक्ष आदरणीय धुर्मुस दाईलाई म हस्तान्तरण गर्न आग्रह गर्दछु। दाइले यो रिसिभ यता प्रदान गर्दै हुनुहुन्छ। हामी अर्को कुरा अवगत गराउन चाहन्छौँ, हरेक रकम रिसिभ काटेर मात्रै लिने गर्छु, त्यसकारण उहाँहरूको रिसिभ नम्बर 5352 रहेको छ।
चितवनको भरतपुरमा सम्पन्न हुन गइरहेको रङ्गशाला छ नि, गौतम बुद्ध रङ्गशाला, यसमा पछिल्लो समय धुर्मुस सुन्तलीहरू मेची महाकाली अभियानमा पनि लागिरहनु भएको छ। यहाँलाई पनि सुदूरपश्चिम प्रदेशको लागि जिम्मेवारी दिएर एक तरिकाले भनौँ न यहाँलाई सम्पर्क व्यक्तिको रूपमा राखिरहनु भएको छ। कसरी काम गरिरहनु भएको छ यहाँले?
एकदमै हामी भनौँ न एकदमै उत्साहित छौँ होइन। अब एउटा देशमा यत्रो ठुलो रङ्गशाला बन्दैछ र यसमा हामी चाहिँ क्रिकेट प्रेमीहरू त उत्साहित हुने नै भयौँ र यसमा हामी जसरी हुन्छ आफ्नो तर्फबाट सहयोग गर्न र त्यसमा पनि भनौँ न उहाँहरूको 77वटा जिल्लाको एउटा जिल्लाको कक्ष बनाउने भन्ने चाहिँ राम्रो अवधारणा छ। त्यसमा पनि हाम्रो कैलाली जिल्लाको कक्ष र राम्रो कक्ष बनोस् भन्नेले हामी दिनरात मेहनत गरिरहेका छौँ, घर दैलोमा हिँडिरहेका छौँ, सबैको राम्रो हामीले फिडब्याक पाइरहेका छौँ। यसरी सम्पूर्णलाई म जुट्न, यो अभियानमा जुट्न म भन्न चाहन्छौँ होइन। हाम्रो 3 करोड जनसङ्ख्याले 100-100 रुपियाँ उठायो भने 3 अरब रुपियाँ उठ्छ, सजिलै यो रङ्गशाला निर्माण हुन्छ होइन। अनि त्यो रङ्गशाला निर्माण भएपछि अन्य ठाउँमा पनि निर्माणाधीन जो रङ्गशाला छ, प्रस्तावित रङ्गशाला छ, त्यसलाई पनि बनाउनलाई सजिलो हुन्छ, त्यसले एउटा दबाब क्रिएट हुन्छ होइन। उहाँले जुन एउटा टेक्निकल नलेज यो हासिल गर्नुभएको छैन रङ्गशाला निर्माण गर्दाखेरि, त्यो नलेज काम लाग्छ होइन। एक सहकार्य गरेर भनौँ न सातैवटा प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नलाई यसले मद्दत पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
यहाँ लामो समयदेखि धनगढीमा क्रिकेट प्रतियोगिता गरिरहनु भएको र अर्को कुरा फाप्ला क्रिकेटसँग जोडिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ। यस्ता खालका अभियान जोडिँदै गर्दाखेरि फाप्लाको लागि कतिको आशा जागेको जस्तो लाग्छ यहाँलाई?
होइन, अब फाप्लाको आफ्नै टेक्निकल कारणहरू छ अहिलेसम्म नहुनु होइन। अब प्रत्येक वर्ष ठुलो रकम फ्रिज हुँदै गइरहेको छ, त्यसले गर्दा चाहिँ फाप्ला हुनुको पछाडि अब हाम्रो जग्गा प्राप्तिको प्रक्रिया लम्बिनु या जग्गा प्राप्ति गर्ने यो कानुनी जटिलता छ नेपालको, त्यसले गर्दा चाहिँ अहिलेसम्म फाप्ला काम अगाडि बढ्न नसकेको। त्यसको लागि एउटा हामीले राम्रो माहौल बनाइसकेका थियौँ र हामी अब अन्तिम चरणमा छौँ जग्गा प्राप्तिको। त्यो हुनसाथ अब भनौँ न यो कुरा एकअर्काको सहकार्यले भोलिको दिनमा फाप्लालाई पनि निर्माण गर्न, समयमा निर्माण गर्न चाहिँ यसले चाहिँ मद्दत पुऱ्याउँछ जस्तो लाग्छ।
समय नै तोक्ने हो भने अबको कति वर्षपछि हामी यहाँ जस्तो एउटा युवाले भनौँ न यहाँको भनौँ आफ्नो किसिमको प्लानिङ होला, हुन त सरकारका आफ्ना मापदण्ड हुन्छन्, जग्गा प्राप्तिका कुराहरू कहिलेसम्म बन्ने अपेक्षा हामी लिन सक्छौँ?
होइन, अब हाम्रो माथिल्लो तहमा जग्गा प्राप्तिको प्रक्रिया फाइल अगाडि बढिसकेको छ होइन। अब चाँडोभन्दा चाँडो हुन्छ जस्तो लागेको छ हामीले, किन हामीले त्यसमा पुऱ्याउनु पर्ने कुनै पनि हाम्रो फाइलमा त्यो त्रुटि छैन होइन। त्यसले गर्दा त्यो चाँडो हुन्छ जस्तो लागेको छ। अब त्यो जग्गा प्राप्ति भएपछि निर्माण चाहिँ हामीलाई गर्नलाई धेरै समय जस्तो लाग्दैन, 2-3 वर्ष अवधिभित्र नै हामीले त्यो रङ्गशाला निर्माण गरिसक्छौँ।
अन्त्यमा यो धुर्मुस सुन्तलीको अभियानमै जोडिएर कुराकानी गर्दै गर्दाखेरि देशवासीलाई यहाँले क्रिकेट सुभाष शाही भनेपछि नेपाली क्रिकेट फलो गर्ने सबैले लगभग चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीलाई यो अभियानमा आबद्धता भइदिनको लागि यहाँको अनुरोध के रहन्छ?
सबैजना एकजुट भएर लाग्नुहोस् होइन। उहाँहरूलाई यति राम्रो अभियान अगाडि बढाउनु भएको छ। उहाँले भनौँ न उहाँ क्रिकेट ब्याकग्राउन्डको नभए तापनि क्रिकेटलाई मद्दत गर्छु, यसको इम्प्याक्ट बुझेर नेपालमा क्रिकेटको पोटेन्सियल के छ, यसले नेपाललाई कहाँ पुगाउन सक्छ, क्रिकेटको खेलको डेभलपमेन्ट होइन, टुरिज्मको हिसाबले पनि, स्पोर्ट टुरिज्मको हिसाबले पनि होइन, ओभरअल देशको लागि एउटा राम्रो प्रोजेक्ट उहाँले अगाडि बढाएको हुनाले हामी सबैको दायित्व हो, यो हाम्रो रङ्गशाला हो र हामी सम्पूर्णले यसमा चाहिँ आफ्नो तर्फबाट जे जसो सकिन्छ सहयोग गर्नुपर्छ र यसलाई समयमा निर्माण गर्नलाई उहाँलाई हामी त्यहाँ हातमालो गर्नुपर्छ र सबैलाई यसमा एकजुट हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धुर्मुस सुन्तली फाउन्डेसनलाई तपाईँहरूले क्याम्पसको तर्फबाट विद्यार्थीहरूले सङ्कलन गर्दै रकम हस्तान्तरण गर्नुभयो होइन, यसको बारेमा थोरै बताइदिनुहोस्।
अन्य कोही
जुन धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय रङ्गशाला गौतम बुद्ध निर्माणाधीन छ, जसमा आर्थिक समस्या उत्पन्न भएका कारण जुन धुर्मुस सुन्तली फाउन्डेसनले मेचीदेखि महाकाली सहयोगार्थ अभियान चालु अभियान सञ्चालनमा ल्याएका छन्, जसमा हामीले पनि केही सहयोगार्थक भावनाले ऐश्वर्य बहुमुखी क्याम्पसको तर्फबाट केही हदसम्म आर्थिक समस्यालाई समाधान गर्न सकिन्छ भन्ने एउटा उपेक्षाले, आशाले हामीले ऐश्वर्य बहुमुखी क्याम्पसको तर्फबाट थोरै भए पनि रकम धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गर्ने मौका पाएका छौँ।
र दिनेश एफएमबाट केही सहयोग आउँछ भने हामी यहाँ बेहोस कुदिरहेका छौँ, कृपया सिधा लिएर बाहिर निस्किदिनु हुन घरबेटीलाई हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
यस अवस्थामा हाम्रा उदाहरणीय दाई धुर्मुस सीताराम कटेल र अर्जुन घुमरे पाँडे दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हामीले यसरी हस्तान्तरण गर्ने एउटा मौका पाएका छौँ त्यसका लागि। र एउटा अर्जुन दाई जस्ता, सीताराम कटेल दाई जस्ता व्यक्ति यही नेपालमा अझै दुई चारजना भइदिया भए साँच्चै नै हाम्रो देश नेपाल कुनै स्वर्गभन्दा कम हुने थिएन। यस्ता राष्ट्रका गहनालाई हामीले सधैँ सम्मान गर्नुपर्छ भन्ने मेरो व्यक्तिगततर्फ र ऐश्वर्य बहुमुखी क्याम्पसको तर्फबाट नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु।
कति रकम तपाईँले हस्तान्तरण गर्नुभयो?
हामीले यस ऐश्वर्य बहुमुखी क्याम्पसको तर्फबाट सङ्कलन गर्दै गर्दा 16,002 रुपियाँ जम्मा गरेर हामीले आज धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरिसकेका छौँ। यसको लागि रकम हस्तान्तरण भइसकेको छ र अब हामीले यसै घडीमा अझै पनि आर्थिक समस्या उत्पन्न भएको खण्डमा अझै पनि हामीले केही रकम अझै पनि हामीले आफ्नो क्याम्पसको तर्फबाट होस् या हामी धनगढी उपमहानगरपालिकाको तर्फबाट भए पनि अझै सङ्कलन गरेर केही हदसम्म सहयोग गर्नेछौँ भन्ने आशा व्यक्त गर्दै यो कार्य गर्न बिदा चाहन्छु। हस्त, धन्यवाद।